यो कुरा आउने थियो भन्ने मलाई थाहा थियो। अब आउनुहोस् यसको चिरफाड गरौँ, केही तथ्यहरू केही डेटाहरू हेरौँ। अब रासोपाको कोषकै कुरा गर्नुहुन्छ भने आर्थिक वर्ष सन् 2023-24 मा रासोपाको कोषाध्यक्षको अनुसार रासोपासँग 3 करोड 40 लाख रुपैयाँ थियो। त्यसपछि 2025 मा पनि जुन बेला सिग्नेचर इकट्ठा भइरहेको थियो त्यो बेला दिनको 2 लाख उठेको छ भनेर रासोपाका कार्यकर्ताहरूले जनाएका थिए। अब यो कुरा हेर्दाखेरि निकै पारदर्शिता देखिन्छ। तर रवि लामिछानेले पार्टीको कोषको पैसा युज गर्न पाउँछन् कि पाउँदैनन् भन्दाखेरि लेजिस्लेसन र कन्स्टिट्युसनले कतै पनि पार्टीको फन्डहरू यसरी युज गर्न पाइन्छ भनेर उल्लेख गरेको छैन। भनेपछि नैतिकता होचियो भने पाइन्छ, नैतिकता बलियो छ भने पाइँदैन। अब रवि लामिछानेले कसरी पैसा तिरे भन्ने कुरामा जाउँ। रवि लामिछाने पहिला पनि बेल एमाउन्ट तिर्दाखेरि प्रभु ब्याङ्क ग्यारेन्टी बसेको थियो। योपालि पनि 2 करोड 68 लाखको जुन बेल एमाउन्ट छ त्यसमा रवि लामिछानेले क्यास तिरेको होइनन्, ब्याङ्क ग्यारेन्टी बसेको छ भनेर यो रिपोर्टले जनाएको छ। अब प्याटर्न हेर्दाखेरि यसमा पनि प्रभु ब्याङ्क नै ग्यारेन्टी बसेको छ भनेर आकलन गर्न सकिन्छ। अब रवि लामिछानेको आफ्नो परिवारकै एसेटको कुरा गर्नुहुन्छ भने श्रीमती निकै मेहनती मान्छे हुनुहुन्छ। यो रिपोर्ट अनुसार उनीहरूसँग यति सम्पत्ति थियो। रवि लामिछानेको पार्टीभित्रै भएका नेपाली जनताले रवि लामिछानेलाई भगवान सरह मान्छन्। रवि लामिछानेले मलाई सहयोग गरिदिनु होला भन्यो भने सबैले दिन्छन् उनलाई 100%। तर उनले के गरे त ब्याङ्क ग्यारेन्टी बसे। उनले न रासोपाको कोष युज गरेका छन् न त कोहीसँग पैसा मागेर क्यास तिरेका छन्। अब भविष्यमा कसरी तिर्छन् भन्ने कुरा उनको डिसिजन हो। रासोपाकै कोष युज गर्न थियो भने बोनाफाइड पार्टी एलोकेसन भनेर गर्न सक्थे उनले, तर उनले गरेनन्। अब कुरा मोडौँ हर्क सम्पाङसँग, किनकि हर्क सम्पाङले जसरी खेदो खनिरहेका छन् नयाँ मान्छेहरूको, उनको बारेमा बोल्न पनि आवश्यकता छ। अब हर्क सम्पाङ उनको समुदायमा किन यति लोकप्रिय भएको छन् भन्ने कुरा हजुरले सोच्नु भएको छ भने उनले धरानमा 40 किलोमिटरको पाइपलाइन बनाए भनेर भएको। तर आउनुहोस् त्यसको तथ्य हेरौँ। अब धरानकै कुरा गर्नुहुन्छ भने धरानमा खानेपानीको निकै स्कार्सिटी छ। धरानको सबैभन्दा मुख्य समस्या नै सडक र त्यहाँको खानेपानी भएको छ। अब सन् 2023-24 को बजेटमा धरानले 1 अर्ब 89 करोड बजेट पाएको थियो। अब तत्कालको कुरा गर्नुहुन्छ भने धरानमा कति खानेपानी आइरहेको छ भन्नेको कुरा गरौँ। धरानमा दैनिक 2 करोड 50 लाख लिटर पानी चाहिन्छ भनेर आकलन गरिएको छ। तर जुन 11वटा डिप ट्युबवेल छ जहाँबाट पानी निस्किन्छ त्यसबाट जम्मा 1 करोड 80 लाख लिटर सम्भव छ। अब त्यसमध्ये पनि एउटा ट्युबवेल त बिग्रिएको छ भनेपछि अहिले जम्मा त्यो ट्युबवेलहरूबाट दैनिक 1 करोड लिटर मात्र निस्किएको छ। अनि धरानका मान्छेहरू यसरी सङ्कटमा बसिरहेको बेला हर्क सम्पाङ कुन नैतिकताले निर्वाचनको प्रचार गर्दै हिँडिरहेको छन् भन्ने कुरा मैले बुझिरहेको छैन। अब उनले धरानको मुहारै फेरेर अब म देश बनाउँछु भनेर निस्किएको छन् भनेर भन्नुभएको छ भने डाटा र तथ्याङ्कले त्यो साबित गर्दैन। भोलि बिहान हर्क सम्पाङ निर्वाचित भएर केन्द्रीय सरकारमा जानुभयो भने लेखेर राख्दा हुन्छ, उहाँले एमाले काङ्ग्रेस माओवादीसँग मिलेर सरकार बनाउनुहुन्छ र काम गर्न सक्नु भएन भने भोलि बिहान अरूलाई दोष दिनुहुन्छ र भन्नुहुनेछ बहुमत छैन मेरो भनेर। त्यही प्याटर्न रिपिट।